झापाको दमकमा दमक उद्योग वाणिज्य सङ्घको 34औँ वार्षिक साधारण सभा तथा चुनावी सभा सम्पन्न भएको छ। दमक नगरपालिका 8 स्थित कस्मिक पार्टी प्यालेसमा आयोजित एक कार्यक्रमका बीच साधारण सभा सम्पन्न गरिएको हो। कार्यक्रममा बोल्दै दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल गुरागाईले भदौ 23 र 24 गते जेनजी पुस्ताले भ्रष्टाचार निवारण लगायतका माग राख्दै गरेको आन्दोलनमा विभिन्न स्वार्थ समूहको घुसपैठका कारण देशभर सरकारी तथा निजी क्षेत्रका कार्यालय र ठूला व्यापारिक प्रतिष्ठानमा भएको आक्रमण, आगजनी र लुटपाटले मुलुक थप जटिल अवस्थामा पुगेको बताउनुभयो। उहाँले पटक पटक निजी उद्योग तथा प्रतिष्ठानमाथि हुने आक्रमण, सरकारी उद्योग कल कारखाना बन्द हुँदै जानु, लगानी मैत्री वातावरण नहुनु तथा उत्पादनशील क्षेत्रमा लगानी हुन नसक्नु व्यावसायिक क्षेत्रका गम्भीर चुनौती भएको उल्लेख गर्नुभयो। सरकारले उद्यमी व्यवसायीको हित संरक्षण गर्दै शान्ति सुरक्षा कायम गरी लगानी मैत्री वातावरण तयार गर्नु आजको तत्काल आवश्यकता रहेको उहाँको भनाइ थियो। कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष सुरकृष्ण वैद रहनु भएको थियो। साधारण सभामा दमक उद्योग वाणिज्य संघको कार्य समितिमा रहेर योगदान पुर्याउने नन्दी केशर अधिकारी, राजकुमार श्रेष्ठ, विष्णु चौधरी, दीपक श्रेष्ठ, विक्रम कुमार शाह र राजेन्द्र कुमार अग्रवाललाई सम्मान गरिएको थियो। साथै व्यवसायी लोकनाथ सिगदेल र रुक्मिणा काफ्लेलाई पनि सम्मान गरिएको छ। दमक उद्योग वाणिज्य संघका गतिविधि तथा व्यावसायिक हक हितको पक्षमा कलम चलाउने पूर्व सन्देश दैनिकका पत्रकार गञ्जबहादुर दाहाललाई नगद 11,511 रुपैयाँ, सम्मान पत्र तथा खादा माला सहित सम्मान गरिएको थियो। कार्यक्रममा दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई, दमक उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष राजु खड्का, स्थानीय उद्यमी व्यवसायी तथा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन दमक उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष राजकुमार योङयाले गर्नुभएको थियो भने अध्यक्षता अध्यक्ष गोपाल गुरागाईले गर्नुभएको थियो। दमक उद्योग वाणिज्य संघको आगामी कार्य समितिको निर्वाचन आगामी पुष 18 गते हुने जानकारी गराइएको छ।